अहिले रवि लामिछानेलाई लम्ब्याइ लम्बाइ लम्बाइ जुन लगिरहेको छ नि, अब कहिले यो अदालत कहिले त्यो अदालत, मेरो भनाइ मुलुक एउटै हो, जाँच गर्ने इकाइ मेन एउटै हो भनेदेखि कति ठाउँमा गर्ने, जति ठाउँमा गरे पुगिहाल्ने। धिक्कार होस्, यिनको पतनै होस् भनेर चाहिँ नि हामी श्रापै दिनुपर्छ यिनीहरूलाई। माने के बुद्धि भएको यिनीहरूको, माने हामीलाई हेपेको हो जनतालाई। म त पनि चौरासीसम्म यो सिस्टम पनि चलोस् न, त्यो पनि हेरौँ न। त्यो कङ्ग्रेसले के खान चाहिँ नि माओवादीको कहिले पछि पछि, कहिले एमाले पछि पछि, कहिले माओवादीको झन्डा गाडेको छ, कहिले एमाले झन्डा गाडेको छ, माने भाइ कम्युनिस्ट किन भयो?
तर रवि लामिछानेलाई हिरासतमा राखेर जुन किसिमले सहकारी ठग, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका जुन किसिमले सरकारले या अदालती प्रक्रियामा जुन प्रवेश गर्दै गर्दा पनि रासपाको यो जितलाई चाहिँ
राष्ट्रपति जितेको मलाई के लाग्छ भने सायद काठमाडौँ त्यो वडाका व्यक्तिहरूले हुनसक्छ कि चाहिँ उनीहरूले सहानुभूति देखाए। किनभने मैले पनि भनेको छु नि, रवि लामिछाने दोषी हो, दोषी डेफिनेटली मेरो नजरमा दोषी छ, त्यही पनि जस्तै दोषीलाई पनि खेदी खेदी चाहिँ नि ठुलो ठुलो पार्ने चाहिँ नि कहिले पनि त्यो ठिक होइन, त्यो न्याय उचित पनि होइन, त्यो मानवताको हिसाबले पनि त्यो ठिक होइन। अहिले रवि लामिछानेलाई लम्ब्याइ लम्बाइ लम्बाइ जुन लगिराखेको छ नि, अब कहिले यो अदालत कहिले त्यो अदालत, मेरो भनाइ मुलुक एउटै हो, जाँच गर्ने इकाइ मेन एउटै हो भनेदेखि कति ठाउँमा गर्ने, जति ठाउँमा गरे पुगिहाल्ने, अब अगाडि बढ। अब शुद्धिकरणको मुद्दा अन्त हेरिरहेको छ, त्यो सबै आखिरमा हेर्ने त राज्य एउटै हो भने कति ठाउँमा यो त हेर्दाखेरि दुःखै दिन खोजेको छ कि त्यो
राजनीतिक प्रतिशोधै साधे जस्तो देखिन्छ रवि लामिछानेलाई जुन हिसाबले हिँडिरहेको।
हेर्दाखेरि डेफिनेटली खेदेको र उसलाई चाहिँ नि टर्चर गरेको देखिन्छ। तर एउटै मात्रै मलाई शङ्का छ, एउटै मलाई शङ्का के छ भने सरकारले यो गरेको नभनिकन पनि, नभनिकन कतै सरकारमा भित्री तौरमा उनीहरूले शङ्का त छैन कि रवि लामिछाने भाग्न सक्छ भनेर। त्यो हो भने जानी जानिकन उसलाई त्यो जुडिसियल कस्टडी लम्बाइ लम्बाइ राखेको चाहिँ नि त्यो किन आज म सुन्छु, आज चाहिँ पासपोर्टको चाहिँ नि मुद्दा आज पेस गरेर आज भनेमा त मलाई शङ्का चाहिँ त्यो परिरहेको छ भने कतै यिनीहरूले चाहिँ नि यो मान्छेको डबल पासपोर्ट छ, यो भाग्न सक्छ भनेर त्यो पनि एउटा हुनसक्छ। त त्यो भए तापनि हामीले सोझै नजर हेर्दाखेरि चाहिँ नि खेदेको टर्चर दिएको देखिया छ। सायद काठमाडौँ 26 वडाको चाहिँ नि जे गरे नि, 16को वडा जे गरे त्यो पनि सायद त्यही एङ्गलबाट हेर्दाखेरि खेद्यो, टर्चर गर्यो, सहानुभूति उसँग छ भनेर देखाएको पनि हुनसक्छ, अथवा उनको त्यहाँ ठुलो पकड पनि हुनसक्छ, त्यो भन्न सक्दिनँ।
16 काठमाडौँ आफैमा राजधानी, शिक्षितहरू बस्ने ठाउँ भनिन्छ, त्यहाँबाट रासोपाप्रतिको जुन जिताइ छ, भलै त्यत्रो चौथो ठुलो दलले एउटा वडा जितिरहँदाखेरि त्यसलाई सामान्य रूपमा हेरे पनि शिक्षित जमातमै उसको विजयलाई चाहिँ सकारात्मक रूपमा हेर्न सकिन्छ।
होइन, सकारात्मक जितेको जसले जित्यो उसलाई सकारात्मक हेर्नै पर्छ, तर मेरो विचारमा यो सहानुभूति नै हो। सहानुभूति भनेको मतलब कस्तो हुन्छ भनेदेखि तपाईँ ज्यादै खेद, तपाईँ भन्नु बुद्धि भएको काठमाडौँ शिक्षित वर्ग, अलि सचेत वर्गले चाहिँ जब देखियो चाहिँ अहिले म भन्दैछु नि, मेरो नजरमा उसलाई खेदेकै हो, मेरो नजरमा अहिले उसलाई टर्चर गरेकै हो, तर एउटै मात्रै सानो झिनो के छ भने मेबी सरकारले यो शङ्का परेको छ कि ऊ भाग्छ भनेर, त्यो हुनसक्छ। त त्यो पनि कि डिक्लेयर गरिदिनु पऱ्यो, डिक्लेयर गरेर समात्दैन बरु। त त्यो नगरेर अब त्यही रवि लामिछाने अस्ति हिजो भनेको छ के अरे छिटो गर्नु, जे गर्नु छिटो गर्नु, म पनि त्यही भन्छु, एउटै इकाइ हो, सबै जाँच्ने त आखिर एउटै इकाइ हो भनेदेखि किन यो चाहिँ नि त्यहाँबाट हामी हेर्दैछौँ, त्यहाँबाट किन त्यसो गर्नु पऱ्यो, मलाई त्यही लाग्छ। तर कि डिक्लेयर गर, हाम्रै शङ्का छ कि यो मान्छे भाग्छ, देयरफोर हामी उसलाई कस्टडीमा राख्छौँ, त्यो भनेपछि जनता चित्त बुझाउँछ। त नत्र भने त मेरो नजरमा आज हेर्दाखेरि चाहिँ नि यो झिनो मैले जो शङ्का देखाएँ त्योभन्दा मलाई यता पनि धेरै ठुलो चाहिँ मलाई लाग्छ कि टर्चरै गर्यो, खेदेकै हो नि यिनीहरूले।
रासोपाप्रति रवि लामिछानेप्रति पछिल्लो समय चाहिँ
राष्ट्रसभाप्रति होइन, मेरो राष्ट्रसभाप्रति अहिले त कुनै पनि सानो छैन, न त रवि लामिछानेमा सानो छैन, सहानुभूति छैन, लाग्छ डेफिनेट मलाई लाग्छ कि डेफिनेट ठगी गरेकै छ, भयङ्कर गल्ती भएको छ। अब त करोडमा त होइन, कतिको कुरा आइसक्यो यहाँ त। त्यसैले त्यो मलाई त्यसमा म त्यो चाहिँ खालि माने क्रिमिनललाई पनि तपाईँ खेद्न पाउनुहुन्न। जस्तो काट्ने आँट्ने कुखुरालाई पनि त्यो मोटरसाइकलमा त्यो झुन्डाइ झुन्डाइ त्यो टाउको घिसार्दै लगेको चाहिँ नि त्यो अन्याय हुन्छ। काट्न त काट्ने हो, तर त्यो गर्न पाइन्न। जस्तो मोमो ट्रक हुन्छ नि, त्यो भैँसियालाई कसरी ल्याउँछ नि राँगाहरूलाई, त्यो अन्याय हो। माने मृत्युदण्ड पाएको व्यक्तिलाई पनि तपाईँ मृत्युदण्ड पाउने अगाडिसम्म पनि तपाईँ चाहिँ नि टर्चर गर्न पाउनुहुन्न। त्यसैले यहाँ पनि टर्चर भइरहेको छ, त्यसमा हाम्रो सहानुभूति छ, न कि ऊ दोषी होइन भन्ने कुरा होइन।
किर्तिपुरको चुनावी मत परिणामलाई पनि हेर्ने हो भने कङ्ग्रेस पहिलो नै देखिन्छ, एमाले दोस्रो छ। किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाउनुहोस्, 1-1.5 लाख, 2-3 लाख, 4 लाख, 5 लाखसम्म कमाउँछन् अबको 2-3 वर्षपछि, किर्तिपुरमा कङ्ग्रेसलाई जिताउनुहोस् भनेर गगन थापाले भाषण गरे। त्यो अहिले टोल बनिरहेछ। कतिपयले भनिरहेछन् कङ्ग्रेसले जितेका धन्नै 300 नजिकका पालिका छन्, त्यहाँ चाहिँ कति युवाले रोजगारी पायो भनेर प्रतिप्रश्न पनि गरिरहेछन्। यो किर्तिपुरको डाँडा, ल्यापटपको यो चर्चा, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैले पहिले त गगन थापाले के भन्न खोज्या मैले अझै राम्रोसँग बुझेको चाहिँ छैन। गिजाउनु खोज्या हो कि यो माओवादीलाई गिजाउनु खोज्या हो कि एमालेलाई नै गिजाउनु खोज्या हो कि माने के भनेको मैले बुझिनँ। तर अन the other hand उसले चाहिँ नि ओहो अब युवाहरूले चाहिँ हामी हरेकलाई ल्यापटप दिन्छ भने अब त्यो घुस खुवाएको भयो, त्यो पनि गर्ने उचित छैन। तब गगन थापाले त्यो के भनेको मैले बुझ्न चाहिँ सकिनँ। तर त्यतिसम्म ठुलो नेता भनिया कलिया व्यक्तिले चाहिँ नि यसो नि एम्बिगुअस कुरा के दुईतर्फी किसिमको कुरा गर्नु हुँदैन थियो। तर अहिले पनि म भन्छु गगन थापाले स्पष्ट पार्यो, मैले के भन्नु अगाडि, ट्रोल गर्नु अगाडि, गिजाउनु अगाडि या गाली गर्नु अगाडि या प्रतिशोध गर्नु अगाडि चाहिँ उनले चाहिँ बताइदिनु चाहिँ उनले के भन्न खोज्या हो, त्यो हामीलाई उनले भन्न खोजेको कुरा प्रष्टै हुँदै भएन कुरा त्यो।
7-8 वर्षभित्रमा किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएकै भरमा युवाहरूले 3-4 लाख 5 लाख कमाउँछन् भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। यसलाई कतिपयले ओलीसँग पनि कम्पेयर गरिरहेछन्। ओलीले हिजो रेल पानी जहाजका कुरा गर्थे, आज ओलीको पथमा चाहिँ गगन हिँडे भनेर पनि आकलन गरिरहेछन्।
हो। ओली पथमा हिँडेको छ, कङ्ग्रेस चाहिँ प्रचण्ड पथमा हिँडेको पहिले, अहिले कङ्ग्रेस ओली पथमा हिँडेको छ। आफू जित्न सक्ने
ए अहिले ओली पथमा छ कङ्ग्रेस।
डेफिनेटली नै। मैले त भनेको थिएँ भाइ कम्युनिस्ट भइसक्यो, भाइ पहिले प्रचण्ड कङ्ग्रेसमा थियो, अहिले भाइ कङ्ग्रेसमा थियो, अहिले भाइ ओली। न त भने फर्स्ट पार्टी भएर सेकेन्ड पार्टी भएर कोही बस्छ डेमोक्रेसीमा? त्यो त होइन, तर बस्यो। किनभने स्वार्थ, प्योर स्वार्थ, प्रचण्डले फ्याँक्नु थियो, ओलीसँग मिलेपछि सरकार बन्छ, के को लागि? आफ्नो पावर र पैसाको लागि त हो नि। त्यो नि भने कङ्ग्रेसको बिल्कुल नीति, आचरण, सिद्धान्त केही पनि अहिले सही देखेन। अहिले जो जितेका छन् त्यो 84सम्म जान्छ भन्टान्नै पर्दैन। यो प्योर एन्ड सिम्पल 7 सालदेखिको उनले कमाएको त्यो इज्जत, बीपी कोइरालाको समयको त्यो नेताहरूले दिएको जे पुँजी छ त्यसको आधारमा जितेका छन्। आजको कङ्ग्रेस अब यस्तो गगन थापा यस्तो बोल्छ, देउवा केही बोल्दैनन्, बिआरआईमा चाहिँ यस्तो कुरा हुँदाखेरि एक शब्द बोल्दैन, त्यस्तो कङ्ग्रेस आज दिया होइन, यो दिएको त्यो सम्झनाबाट दिइराखेको छ।
जुन हिसाबले अहिलेको मत परिणाम आइरहेछ, कङ्ग्रेस पहिलो दल, त्यसपछि माओवादी एमाले भइरहेछ, या एमाले र माओवादी चाहिँ 1-2 सिटले तलमाथि छ, को सेकेन्ड हुने भन्नेमा प्रतिस्पर्धा छ। 84मा अहिलेको नतिजा को रुझान 84मा देखिँदैन भन्ने तपाईँको बुझाइ हो?
देखिँदैन, असम्भव। 84सम्म त पहिले
84मा जसरी अहिले कङ्ग्रेस पहिलो छ, एमाले दोस्रो छ संसदीय चुनावमा, तेस्रो माओवादी छ, यो परिणामको कन्टिन्युटी आउँदैन।
84सम्म त पहिले यो संसदीय व्यवस्था चलोस् न, त्यही हेरौँ न हामीहरू पहिले। यो म त सबै हाम्रो यहाँको आयो दुर्दशा नेपालको यही व्यवस्थामै देखिरहेको छु। यसैको कारण हामी फसिरहेको छौँ। यत्रो भ्रष्टाचार, यस्तो अनियमितता, यस्तो मनपरी तन्त्र, यस्तो जे पाए तन्त्र त यही व्यवस्थाले दिइरहेको छ हामीलाई। जुन राम्रो व्यवस्था, नेतागण, पोलिटिकल पार्टीहरू यस्तो थोत्रा भएपछि त्यो राम्रो बग्गी माने काम नआने घोडाले चलाएपछि के हुन्छ? त्यसैले नि म त पनि 84सम्म यो सिस्टम पनि चलोस् न, त्यो पनि हेरौँ न, चल्यो भनेदेखि यो नतिजा त्यहाँ चाहिँ आउँदैन। हेरौँ, त्यहाँ सरप्राइज आउन सक्छ, हामी हेर्दै जाउँ। तर यो सिस्टम मेरो विचारमा 84सम्म पुग्दा पनि पुग्दैन, पुग्न हुँदा पनि हुँदैन। किनभने 84मा फेरि यही सिस्टम नै बचाउने, यो पार्लियामेन्ट बचाउनेतिर गयौँ भनेदेखि हामी यही दलदलमा अर्को 5 वर्ष फर्स्टसम्म नेपालले धान्न सक्दैन। आज बिआरआई लिन्छ भने अर्को नेक्स्ट टाइम कुनै सिआरआई लिन्छ मलाई थाहा छैन। त्यसैले 84सम्म यो संसदीय व्यवस्था जानै हुँदैन, गयो भने नेपाल डुब्यो भन्ने अरू केही छैन।
कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीका विषय पनि छन्।
कि प्रधानमन्त्री कार्यकारी कि राष्ट्रपति। मेरो फर्स्ट चोइस कार्यकारी राष्ट्रपति, सेकेन्ड चोइस कार्यकारी प्रधानमन्त्री, सानो पार्लियामेन्ट र मन्त्रीहरू चाहिँ सबै अनिवार्य रूपमा पार्टीबाट होस् तर उस पार्लियामेन्टबाट बाहिरबाट, ताकि तिनीहरूले प्रधानमन्त्रीलाई झार्न नसकुन्, खुट्टा तान्न नसकुन्, आफूले मन्त्री पद नपाउनु बित्तिकै खुट्टा तान्ने त्यो चाहिँ अवस्था आउँदैन। राष्ट्रपतीय प्रणाली नै नम्बर 1, ताकि सबै लड्न पाउँछन् क्राइटेरिया तोकेर, या प्रधानमन्त्री प्रणालीमा जाउँ जहाँ चाहिँ नि राजाले पनि स्पेस मिल्छ, तर कम्प्लिट सेरेमोनियल, कम्प्लिट संवैधानिक सेरेमोनियल राजाले स्पेस पाउन सक्छ। त्यो भयो भने राजा आऊ देश बचाऊ भन्ने पनि पुग्छ, यीभन्दा राजा नै बेस भन्नेलाई पनि पुग्छ, ए बाबा राजाको टाइममा यस्तो खराब थिएन भन्नेलाई पनि पुग्छ। सो राजाले पनि स्पेस पाउँछन्। र यतापट्टि चाहिँ नि हाम्रो राष्ट्रव्यापी चुनिएको प्रधानमन्त्री भयो भने उसलाई भोलिपल्ट झार्ने काम पनि हुँदैन, उसले आरामसँग 5 वर्ष चलाउँछ र त्यो चलाउँदाखेरि मन्त्री बाहिरबाट लिन्छ, बेस्ट बेस्ट मान्छे लिन्छ, त्यो पनि हुन्छ। अथवा राष्ट्रपतिमा गयो भनेदेखि राजा पनि लड्न पाउँछन्, जित्यो भने जिते, अनि हामीले के भन्नु छ, जनताले जिताएको भनेको त्यही मलाई भन्नु छैन।
एमाले कङ्ग्रेसले संविधान संशोधनको विषय पनि उठाइरहेछन्, गृह कार्य भइरहेछ एमाले कङ्ग्रेसका नेताहरू बीच भनेर गगन थापाहरू लगायतका नेताहरू पनि सार्वजनिक मञ्चहरूमा पनि बोलिरहेछन्। त्यसमा यो जुन हिसाबले तपाईँले निर्वाचन प्रणालीको विषयमा कुरा गर्नुभयो, यो पनि संशोधनको एजेन्डामा पर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
हाल्दैनन्, असम्भव। किनभने यिनीहरू यति पल्किसके, यो चोर बाटोबाट खाने यति पल्किसके, सानो पकेटबाट जित्यो आयो अनि पार्लियामेन्टमा पुग्यो, अनि त्यो पैसा जुन कमायो, त्यो पैसा जुन खर्च भएको थियो कमाउनु पर्यो, भ्रष्टाचार सुरु भयो, अनि के उसलाई ताने खुट्टा ताने, अनि समीकरण सरकार, समीकरण सरकार, मिलिजुली सरकार, अनि के देशले केही नपाउने उनीहरूले पाउने के त्यो भएको छ। त्यो यिनीहरू जाँदैन। उनीहरूको अहिले संसदमा के रहेछ भने यो चाहिँ नि यो उसलाई उपराष्ट्रपतिलाई कुनै के सभाको अध्यक्ष हो यस्तै अध्यक्ष अरे यस्तै टालटुल टालटुल गरेर चाहिँ नि गर्न खोजेका छन्।
राष्ट्रिय सभाको अध्यक्ष।
त्यो टालटुलले अब हुँदै हुँदैन, देश छिया छिया भइसकेको छ। अब त्यो सिएर मात्र हुँदैन, त्यो कपडै फ्याँकेर नयाँ कपडा ल्याएर लुगा स्याउनु पर्ने अवस्था छ। त्यसैले यो अहिले यिनीहरूले भनेको संशोधन त्यो आँखामा छारो मात्रै हो, यसले आफ्नो यिनको आफ्नो बचाउको लागि हो। अब भन्न 70,000 इलेक्टोरबाट जितेर आउनु भने गुन्डागर्दी मासु खुवाएर पैसा गरेर आउने हो। अब हाँसउठ्दो कुरा के छ, इलेक्सन कमिसनले यसपालिको इलेक्सन पनि कुनै कति पैसा तोक्यो अरे, कि साँच्चीकै त्यो लागु हुन्छ? के कुरा गरे, पागल हो। इलेक्सन कमिसन भन्नु कामै थिएन त्यो, के भने त्यो कहीँ कसैले बताउँछ कि हामी यति खर्च गऱ्यौँ भनेर? कुनै बिल पेस हुन्छ कतै पनि? कस्तो पागल, यिनीहरूले बुझ्दैन। यथार्थ कुरा गर न भाउ, तिमी सक्दैनौ, करोडौँ खर्च हुन्छ पार्लियामेन्टको सिटको लागि त करोडौँ खर्च हुन्छ, 50, 30, 60 लाखभन्दा कम छैन। मेयरको लागि पनि म सुन्छु कि 10-20 करोड खर्च हुन्छ अरे भनेदेखि अझ म सुन्छु अहिले रमा सिंह हो कि कसले चाहिँ भने चाहिँ नि विद्रोह गर्नलाई पनि 2 अरब रुपियाँ चाहिन्छ भने म सुन्छु भर्खर चाहिँ कि होइन। पोइन्ट is पैसा इलेक्सन कमिसन के गर्, के आफ्नो पागलपन देखा, पैसा तोकेर के हुन्छ, कसले त्यो त्यतिमा सीमित रहन्छ भने मैले पैसा खर्च गरेँ, मैले पैसा बाँडिने सकिन्छ। आज इन्डियामा हेलिकप्टर पनि रोकिरोकेको चाहिँ त्यो गएको क्यान्डिडेटको ब्याग, अमित शाहको पनि ब्याग चेक गरेछ। त साँच्चै कोही बेकुफ छ कि त्यो पैसा त्यो लिएर हिँड्ने? मैले पैसा बाँड्नु छ भने के म चाहिँ हेलिकप्टर जाँदा कि म त्यो पैसा लिएर म जाउँला? अन्तबाट त जान्छ नि त। त्यसैले इन्डियामा त यो छारो हान्ने काम भइरहेको छ, कतिको ब्यागै जाँच यसपालि त पैसा चाहिँ नि लु त्यो को बेकुफ छ त्यो पैसा लग्ने? त्यसले यो इन्डियामा पनि छारो हान उही सिस्टम त हो नि, छारो हाल्न खान्छ। अब इलेक्सन कमिसनले 7 लाख गई 8 लाख कतिभन्दा बढ्ता खर्च गर्न पाइन्न अरे, त्यत्तेरिकाबाट 7-8 करोड कुरा आइसकेको छ यहाँ। त्यसले यसै नहुन सक्ने कुरा बोल्न हुँदैन कि इज्जत जान्छ,
तपाईँले 84सम्म यही व्यवस्था टिक्छ कि टिक्दैन भनेर आशंका व्यक्त गर्नुभयो र टिकाउनु पनि हुँदैन भन्नुभयो।
आफूले टिकाउनु हुँदैन।
आन्दोलन हुन सक्ने त्यो सम्भावना देख्नुहुन्छ? तर कतिपयले भनिरहेछन् युवाहरू जति पासपोर्ट बनाउँदै विदेश जान हतार छ, आन्दोलन गर्ने को चाहिँ छ र आन्दोलन हुनलाई भनिरहेछन्।
त्यही हो समस्या, त्यही भयो समस्या, त्यही भयो आन्दोलन हो। तर के हुँदैछ भने नेपालीहरू असाध्यै सहनशील, असाध्यै सहनशील, केही देखिँदैन तर बराक बुरुक जराक जुरुक चाहिँ आउँदैन। म एकदमै दिन्छु र करिब त्यो 46 सालको अगाडि कुरा थियो, मेरो दाइ पर्ने एकजना हुनुहुन्छ, मामाको छोरा, नेपालमा उहाँ चाहिँ आउनुहुन्थ्यो, पत्रकार चलाउनुहुन्थ्यो, उहाँ नेपाल हुनुहुन्थ्यो। म त्यो दिन कहीँबाट आउँदै थिएँ, उहाँ पनि मेरो साथमा आइरहनु भएको थियो। हामी यो हिमालय होटलको त्यो बेलामा के यो 36 साल पछिको चाहिँ जुन त्यो अलिक गाई गुई गाई आएको छ नि, 46 साल हुनु अगाडि, मैले सरी यो थियो होइन, सरी यो 32-33 सालतिर कुरा हो, त्यो 36 सालको अगाडि कुरा हो। हामी अब त्यो ट्राफिक थिएन, म हस्पिटल आउँदै थिएँ, उहाँले पनि कहाँबाट पिकअप गरेर हामी सँगै आएका थियौँ। उहाँ त पत्रकार, फेरि त्यो बेला उहाँहरू राजासँग नजिकै, राजपरिवार नजिकै, अब म पनि उनीहरूको डक्टर थिएँ, राजाको परिवार डक्टर थिएँ, सायद त्यहीँ कतै आएका थियौँ। यो हिमालय म सम्झ यहाँ राम्रो याद छ, हिमालय होटलको माथि उकालोमा आइरहेको थिएँ, म ड्राइभ गरिरहेको थिएँ। अनि उहाँले मलाई के भन्नु भने, ए सुन्दर हेर कुरा गर्छ नि त्यहाँनिर परिवर्तन परिवर्तन देखिन्छ, कति परिवर्तन, हेर यहाँ आनन्दको जिन्दगी सबै। म हिमालयबाट उकालोमा आइरहेको छु है, मैले पनि देख्छु केही पनि छैन, तर चाहिँ मैले पनि तर दाइ भित्रभित्र के भइरहेको छ है भन्दाखेरि ए के हुँदै हुँदैन के कुरा भने त्यो 32 या 33 सालको कुरा हो त्यो। त्यसपछि लगत्तै चाहिँ नि झापातिरबाट त्यो लाल झन्डा गाड्न थालेपछि 36 सालमा त जन्म सङ्ग्रहमा जानु पऱ्यो। तर म त देखिँदैन, अब युवा छैन, I agree, तर विचार त छ। युवा छैन, तत्काल सडकमा लडिहाल्ने चाहिँ काम कम होला, तर विचार यतिसम्म आइसकेको छ कि बरु यिनीभन्दा राजा बेसमा त आइसक्यो। यिनको मुखमा बुझो लाउन सकिँदैन, राजा आऊ देश बचा भने बुझो लाउनु, दुर्गा प्रसाद सुन्दैमा बुझो लाग्दैन, राप्रपा सुतेर बस्छ भन्ने कुरा, तर राजाको इज्जत बढिरहेको छ। राजा जहाँ गए पनि हिजो मैले देखेँ एउटा बुद्धिस्ट फङ्सन थियो, 5 दिन अगाडिको फङ्सनले यहाँ कुन चाहिँ गुम्बा उद्घाटनमा चाहिँ नि क्लियर लेखेको छ, किङ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र भनेको छ, एक्स राजा भनेको छैन, भूतपूर्व राजा भनेको छैन। कत्रो इज्जत, कत्रो भक्ति, कत्रो त्यो पूजा जस्तो गरेको छ राजाको, भनेपछि जनताको मनमा त्यो आइसक्यो। ज्ञानेन्द्र अहिले इतिहास भइसक्यो, उसले जे कर्तुत गर्यो त्यो कु गर्यो नि, गल्ती त भयङ्कर गर्यो, त्यसपछि उसको इज्जत पनि गयो नि त। तर अहिले फेरि मान्छेले अब प्रचण्डले 15,000 मान्छे मारेर आयो, बिर्सिसके मान्छेले। अब ज्ञानेन्द्रले त्यो दोरममा घटना गरे कि भैरवनाथ गण गरे कि त्यो मान्छे बिर्सियो। अब चाहिँ त यो आयो त्यसले you see अहिले मान्छे मुखमा बुझो लाउनु चाहिँ सकिँदैन, तर कहाँबाट त्यो बरलाई जरा माने जरा जुरुक मान्छे आउँछ। 32-33 सालको कुरा त्यो 36 सालमा त जन्म सङ्ग्रहमा गइसक्यो। त्यस्तो हुन्छ नेपालमा, त्यसले भन्न सकिँदैन भयो कताबाट त्यो आँधी अचानक कहाँबाट आउँछ थाहा हुँदैन। त्यो आँधीले चाहिँ नि एउटा नेता फ्याँक्न चाहिँ सक्छ है, त्यो याद गर्नु। त्यसले हामी अहिले केही छैन के नभन्नु, समुद्र मन्थन हो यो, बिख पनि निस्किन सक्छ अहिले, that's the point, र अमृत पनि निस्किन सक्छ।
दुर्गा प्रसाई हिरासतमा छन्, उनको हिरासत जुन सरकारले राखेको छ, उनले जुन आरोप लगाए सरकारी पक्षले प्रहरीले पहिलो दृष्टिमै यो चाहिँ गलत हो, भ्रम छर्नको लागि ल्याइएको डकुमेन्ट हो पनि भन्यो। दुर्गा प्रसाईले बयान फेरे भनेर पनि समाचारहरू आए, फेरि दुर्गा प्रसाईकै टिमले होइन त्यो समाचार गलत हो भनेर पनि खण्डन गर्यो। यो विषयलाई कसरी हेर्नुभएको छ?
दुर्गा प्रसाईले कहिले पनि उसले चाहिँ नि त्वम शरणम गर्दैन, त्यो मलाई पक्का। या उनलाई यति यातना दिए, मेन्टल फिजिकल नभए पनि मेन्टल यति यातना दिए कि तँलाई यस्तो गर्छु यस्तो गरेर चाहिँ नि अन्डर ड्युरेस भनेर अङ्ग्रेजीमा भन्छ, अन्डर ड्युरेस, अन्डर प्रेसर, उनीहरूले चाहिँ ल बक, ल बक, यो तँलाई बक्नै पर्छ भनेर लिखितसम्म पनि लिन चाहिँ सक्छन्। त्यो सरकारले त्यो गरेको हरेक मुलुकमा त्यो देखिया चाहिँ छ। त्यसैले पछि गएर त्यही केस मुद्दामा आउँछ नि, उनले भन्छन् हामीलाई पुलिसको प्रेसरकोमा हामीले गराएको, सही गराएको भन्छन् नि, त्यो तपाईँलाई थाहा छ, संसारमा त्यो भएको छ, अमेरिका बेलायत सबै त्यो भएको छ। त्यसैले दुर्गा प्रसाद चाहिँ मैले गल्ती गरेँ भने मलाई लाग्दैन, इम्पोसिबल त्यो कुरा। तर अन the other hand हाम्रो चाहिँ नि सिबिआई सिआइबी जे जे छन् नि यहाँ पुलिसहरू कति पोख्त रहेछ यिनीहरू, किनभने एउटा कागज इमिडिएटली भन्न सक्यो फेक भनेर। हामी भन्छौँ अनुसन्धान गर, not only national international, किनभने यो कुरा त इन्टरनेसनल भइसक्यो पहिले नै, आजभन्दा 2 वर्ष अगाडि नै कुनै इन्टरनेसनल संस्थाले नै भनिसकेको रहेछ फेरि ओलीको त्यो छ भनेर। यो सही भएको छ, ओली क्याम्बोडियामा छ नि त्यो बेलामा सही हुँदाखेरि त्यो डेटै त्यही छ। सतीश लाल आचार्यको कनेक्सन भइसक्यो, एनसेलसँग जोडिसक्यो, एनसेलको त्यत्रो काण्ड च्यापचुप पारिएछ, त्यो एक्ज्याक्टमा गएको छ, त्यो सेल जुन भएको छ कति कति 2%मा पनि त्यो आखिरमा सेल भएको छ भने यी सबै कुरा हेर्दाखेरि ठुलै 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 नेता इन्भल्भ हुन सक्दैन र ओलीको नाम त्यहाँ जोडिएको छ। अनि हामी कसरी चाहिँ फेक भने, तर अनुसन्धान हुनुपर्छ। अनुसन्धान यिनीहरूले भन्छ दुर्गा प्रसाईको, म भन्छु दुइटैको, ओलीको पनि अनुसन्धान, दुर्गा प्रसाईको पनि अनुसन्धान। दुर्गा प्रसाई दोषी जेल ठोक, ओली दोषी कम्प्लिट कारवाही गर। त्यो दुइटै कुरा त्यसले उनलाई चाहिँ जेलमा राखेर चाहिँ उनलाई गर्दैमा यो फेक पनि हुन सक्दैन। अन the other hand पुलिसले एक खालि कागज हेर्दैमा चाहिँ ओ फेक भनेर कसरी भन्न सक्यो? अचम्म, त्यस्तैसम्म चाहिँ हाम्रो यहाँ अनुभव रहेछ यिनीहरूको, त्यो एक्सपर्टिज रहेछ। त्यो त मैले आशा पनि गर्न सक्दिनँ, तर हाम्रो पुलिसमा त्यो रहेछ क्या अरे, त्यो मैले थाहा कसरी भयो थाहा छैन।
87 सदस्यीय जम्बो टिम लिएर चीन प्रस्थान गर्छन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
87 जना के खान लाग्यो यो माने प्रधानमन्त्रीले यो कामको लागि गएको हुन्, 87 जनाले के भोज खुवाउनु लाग्यो हो? यो त के भनेदेखि सबैलाई चाहिँ नि खुसी पारेर चाहिँ नि साथ साथमा लगेर चाहिँ नि म यति ठुलो नेता छु भनेर देखाउनु खोजे। चीनलाई नेपाल कति ठुलो मुलुक छ र कति ठुलो म नेता छु भनेर देखाउनु खोजे हो। हामी भिख माग्न गइरहेका छौँ, हामी कम्प्लिटली भिख माग्न गएका छौँ। हामी यो भन्न गएका छौँ कि बिआरआईले चाहिँ बिआरएमा ट्रान्सफर गरेर हामीले एडमा गरिदिउँ भने मतलब भिख माग्न गएका छौँ हामीहरू। तर अब चाहिँ सत्ता माने चीनले के भन्छन् माने कस्तो गजब, पैसा छैन यिनीहरूसँग, ऋणमा चुर्लुमा डुबेर हाम्रो बिआरआई लिँदैन भन्दैछन्, तर 27 जना टोली लिएर आएछन्। यत्रो खर्च कसरी, किन, फर what? उनलाई नलाग्दो हो त के हो यो? भनेदेखि कस्तो यिनीहरू कि माने के बुद्धि भएको यिनीहरूको, माने हामीलाई हेपेको हो जनतालाई। डेमोक्रेसीमा यो सङ्ख्या पुग्यो भन्दैमा हामीलाई हेप्ने हो। मैले के त हामीलाई हेपेकै हो यो, किनभने आज वर्किङ ग्रुप जानु पर्थ्यो, 8 जना 10 जना, तपाईँको इकोनोमिक्स एउटा होला कि हाइड्रो पावर एउटा होला कि यो माने विभिन्न मन्त्रालयको कुन कुन 5 6 8 10 15 जना गए पुग्थ्यो, 87 जना। यो त ल उयो पहिले पनि राणाजी र शाहको टाइममा चाहिँ नि जहाँ गए पनि पुरा हारेम नै जान्थ्यो कि त्यो। अब यहाँ त हारेम भन्नु भएन, त यहाँ पनि यसै गरेर लगाएका छन्। एकदम बिल्कुलै गलत, बिल्कुलै नचाहिने काम यो चाहिँ नि। एकपल्ट भन्ने हो भने हामी नेपालीलाई चाहिँ नि माने हेपेको यो अर्थमा चाहिँ नि गरिब छौँ, पैसा छैन, मान्छे खान नपाउने अवस्था मान्छेहरू छन् यहाँ, तर चाहिँ नि उनलाई चाहिँ नि भोज खुवाउन चाहिन लगिरहेको छ। यस्तो नचाहिने काम गरे चाहिँ नि माने ओलीले चाहिँ जे होस् मन जनताको दिल चाहिँ जित्दैन, यसरी चाहिँ जित्दैन, न त विदेशीले इम्प्रेस गर्न सकिन्छ।
बिआरआई कार्यान्वयन हुन्छ भनिरहिएछ, सम्भावना कति देख्नुहुन्छ?
म आजको न्युज सुन्दाखेरि म पनि झस्केँ। हामी भन्दैछौँ बिआरआई हुँदै हुँदैन, बिआरएमा ट्रान्सफर गर, एडमा ट्रान्सफर गर। बिआरआई लियो भने हामी नेपाल ध्वस्तै हुन्छ, हाम्रो उत्तरी भाग हाम्रो 10-20 वर्षमा जान्छ श्रीलङ्काको बन्दरगाह जस्तो गरेर। त आज मैले ओलीको हिजोको चाहिँ म जाँदाखेरि यो हुने त्यो हुने मैले भनेमा लास्टमा के भनिएको छ भनेदेखि आखिरमा सबै कुरा चाहिँ नि प्रेसिडेन्ट जीसँगको वार्तामा टुङ्गो लाग्छ भनेर भनिदियो। हेर्नुहोस्, अब त्यो भनेपछि त प्रेसिडेन्ट जीले टुङ्गोमा उसले के, उसले बिआरआईको आराममा त बस्छ बस्छ। अब त्यहाँ गएर निगाह देखाएर प्रेसिडेन्ट जीले चाहिँ नि एमा ट्रान्सफर गर्यो, एडमा ट्रान्सफर गर्यो भने त भिन्नै कुरा हो। त मैले हेर्दाखेरि त ओलीलाई बिआरआई नै गराउनु छ, चाइनाले पनि बिआरआई नै गराउनु छ। र त्यति अवस्थामा जी जिनपिङले चाहिँ नि बिआरआईलाई बिआरएमा बनाउनसम्म लाग्दैन। यसको मतलब त्यहाँ गोलमटोल कुरा हुन्छ, चाइनासँग पुरा होमवर्क छ, हाम्रो यहाँ होमवर्क छँदै छैन। गोलमटोल कुरा त्यहाँ हुन्छ, यिनीहरू चाहिँ त्यो त्यसमा लपेटिन्छन्। अनि यहाँ चाहिँ नि मेरो विचारमा आखिरमा बिआरआई नै कार्यान्वयन हुने गरिकन आउनेवाला छ कि आज ओलीको त्यो सुन्दाखेरि चाहिँ नि त्यसलाई अब मलाई खालि के लाग्यो भनेदेखि यतिसम्म सङ्केत मलाई आउँछ भनेदेखि म गलत हुन सक्छु, तर कङ्ग्रेसलाई नआउला। कङ्ग्रेसको नेतृत्व जब कङ्ग्रेसको सिडब्ल्युसीले नै चाहिँ नि कुनै हालतमा आइजामा जानु हुँदैन, एमा जानुपर्छ, एडमा जानुपर्छ भनेपछि यतिसम्म आज खबर आएपछि म जो तपाईँलाई भन्दैछु उनीहरूले उसले भन्नु पर्यो खबरदार यो हुँदैन, यो तिमीले जुन भन्नुभयो कि प्रेसिडेन्ट जीसँगको वार्तामै अन्तिममा टुङ्गो लाग्छ अर्थ के? र के भन्नु खोज्नु, कुनै हालतमा ए नभइकन आईमा चाहिँ कारवाही नगराउनुहोस् है भन्न पर्थ्यो कि पर्दैन थियो? नेपालको हितमा हेर्नुपर्छ कि आफ्नो प्रधानमन्त्री पाउनेको हितमा हेर्ने? भन्नुहोस् मलाई, कस्तो बेइमानी। तर केही भनेको न महामन्त्रीबाट मैले सुनि, न अध्यक्षबाट मैले सुनि, न कुनै पनि कङ्ग्रेस नेताबाट मैले सुनि। हेर्नुहोस् त भनेदेखि क्या हो यो? मुलुक कता हुन्छ? मुलुकलाई त्यही मतलबै छैन मुलुकको बारेमा। बिआरआईमा आज नै हिजो मात्रै मैले उसले अर्जुनले भनेको थिएँ 40% चाहिँ हाम्रो कति ग्राहक चाहिँ उसमा पैसा त हाम्रो लोनमै जान्छ, तिर्दैमा जान्छ। त्यहाँदेखि यो लिँदाखेरि त पोखराको अवस्था हेरिहाल्नु, पोखरा एयरपोर्टको हामी कहाँ पुग्नेछौँ? त्यही पनि प्रेसिडेन्ट जीसँगको अन्तिम वार्तामा टुङ्गो लाग्छ भने अर्थ के हो? मैले अनि मलाई चिसो पस्यो। यो चाहिँ यिनीहरूले ओलीको पनि त्यही इच्छा, चाइनाको पनि त्यही इच्छा भनेपछि त अब यहाँ लटङ पटङ पार्छन्, के के भाषा राख्छन्, के के गर्छन्, तपाईँहरूलाई नै हितको कुरा छ। यहाँ अब कम्युनिस्ट बोलिरहेको छ, झलनाथ बोलिरहेको छ, माधव बोलिरहेको छ, तपाईँहरूकै हितमा छ, ए हितमा छ भन्छन्, लटङ पटङ पार्छन्। हाम्रो नेपालीहरू त्यहाँ गएका छन्, सबै जी हजुरीमा गएका छन्, लटपटिन्छन् अनि यहाँ आउँछन्, त्यो ससेज खाएर बसे हुन्छ अनि अरू के पनि
कङ्ग्रेसले जुन हिसाबले अहिलेको गठबन्धन है बिआरआईका कारणले टुट्छ फुट्छ भन्ने आकलन पनि गरिरहेको थियो र कङ्ग्रेस चाहिँ कुनै पनि हालतमा बिआरआई सम्झौता कार्यान्वयनमा सकारात्मक हुन्न, ऋण लिनलाई सकारात्मक हुन्न भनिरहेको थियो। तर पछिल्लो समय बिआरआईमा एउटा ड्राफ्ट बन्यो, सहमति बन्यो भनेर भनिरहेछन्।
हो।
गगन थापा लगायतका तब्काले पनि सहमति गर्नुपर्छ, सबैको लिनपर्छ भनिरहेछन्।
हो,
यो चाहिँ के हो?
त्यही हो। तपाईँ मैले जुन भने अघि प्रेसिडेन्ट जीको त्यो अन्तिम भाषा चाहिँ के भने आखिरमा त्यहाँ यही सहमति सबै गरिसकेपछिको यो नेक्स्ट स्टेपमा फाइनली त्यो सबै हामीले एक प्रकारले प्लान बनाइसक्यौँ। अब त्यहाँ गएर उसँग टुङ्गो लाउने भने मैले त्यही दुईवटा कुरा पढेर चाहिँ मैले तपाईँलाई भनेको चाहिँ नि मलाई बिहान एकदम चिसो पस्यो कि चाहिँ नि कङ्ग्रेसले हात कुरा छोड्यो, कङ्ग्रेसले मुलुक हेरेन, आफ्नो प्रधानमन्त्रीको पदको हेऱ्यो, आफ्नो पावरको हेऱ्यो, कस्तो कङ्ग्रेस कतिसम्म तल पुगेछ भन्ने कुरा आज मलाई प्रश्न भयो कि चाहिँ नि यिनीहरूले हुँदैन यो रोक, यस्तो गर्न पाइन्न भन्नु सट्टा त कार्यान्वयन गर्नलाई हामी सहमतिमा पुग्यो भने अर्थ के भन्नु भने हामी सहमतिमा पुग्यो अर्थ यता भन्नु, उता त्यो सहमति कस्तो, प्रेसिडेन्टजीले जे भन्छ त्यही टुङ्गो लाग्छ। अनि नेपालको हाम्रो अस्तित्व चाइनाको आखिरमा चरणमा हामी राख्यौँ नि त। हामीले यहाँ कङ्ग्रेसले जोडसँग भनेको थियो एड लिनु, लोन नलिनु, तर सहमति के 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 गरे हामीले भनेको छैन। त्यहाँ गएर चाहिँ नि प्रेसिडेन्टजीले जे भन्छ भने उही गीताको चाहिँ नि मामेकम शरणम ब्रज भने त जस्तो कुरा भयो त। त्यसैले मलाई चाहिँ नि आज चाहिँ नि कङ्ग्रेसप्रति त अगर मैले भने यो कुरा ठिक निस्क्यो भने घृणा नै हामी नेपालीहरूले गर्नुपर्छ, निस्केन भनेदेखि मेरो गल्ती हो, त्यो भनेदेखि म माफी पनि माग्छु कङ्ग्रेससँग, तर म ठिक रहेछु र कङ्ग्रेसले चाहिँ गरेकै हो, कङ्ग्रेसले चुप लाएर बसेकै हो, उनीहरूले एडमै कसैलाई लोनमै लिएर आउने हो भनेदेखि तब हामी धिक्कार भन्छौँ यो कङ्ग्रेसलाई, धिक्कार होस्, यिनको पतनै होस् भनेर चाहिँ नि हामी श्रापै दिनुपर्छ यिनीहरूलाई।
तर पछिल्लो समय विभिन्न नेताहरू, एमालेका नेताहरूले अन्य वर्ल्ड ब्याङ्कहरू लगायतका विभिन्न स्थानबाट, विभिन्न देशहरूबाट हामीले ऋण लिन हुन्छ भने चीनबाट किन हुँदैन भन्ने प्रश्न गरिरहेछन्। झलनाथ खनालहरू जो पूर्व प्रधानमन्त्री अहिले चीन भ्रमणमै निस्किसक्यो, उनी त हिजै गइसके, उनले पनि अन्तबाट एड लिन हुन्छ, लोन लिन हुन्छ भने चीनसँग चाहिँ किन हुँदैन ऋण लिन भन्ने कुरा गरिरहेछन्। यही बिचमा सीके रावत पनि व्यक्तिगत भ्रमण भनेर चीनमै छन्। राजसभाका नेता उपसभापति स्वर्णिम मगरले पनि अरूसँग ऋण लिन हुन्छ भने चीनसँग पनि लिन हुन्छ भन्ने किसिमको स्टेटमेन्ट दिँदै हिँडेका छन्। यो चाहिँ के हो खास?
गजब कुरा हो। हेर्नुहोस् कति शङ्का
अनि अन्य वर्ल्ड ब्याङ्कहरू लगायतकासँग चाहिँ ऋण लिन हुने, चीनसँग चाहिँ किन नहुने भन्ने जनतामा नै एउटा भ्रम जस्तो छ कि।
बताउँछु, यसलाई दुई भागमा जाउँ। एउटा चाहिँ नि कस्तो कतिसम्म धोका हुन लाग्छ, झलनाथ पनि ती, सीके रावत पनि ती, अहिलेको गठबन्धनका सबै ती होइन त। भनेदेखि यस्तो अवस्थामा के को लागि गएको होला त सबै? खालि त्यो भोज खान त गएको होइन होला, यसैमा इन्फ्लुएन्स गर्न गएको कि होइन त? ओभियसली हो। अब यो क्वेसन जो आउँछ अचम्म लाग्यो मलाई, सो कल इकोनोमिक विदहरू, सो कल बुद्धिजीवीहरूको यो भनाइ, ब्याङ्कहरूसँग ऋण लिनु मतलब उसले मेरो मुलुकलाई नै बन्दकी राख्न सक्दैन। उसले चाहिँ नि भोलि चाहिँ नि ल तिमीले यति दिएनौ, तिम्रो यो भाग चाहिँ हामी लिन्छौँ। जस्तो श्रीलङ्कामा बन्दरगाह छोड्न पर्यो 100 वर्षको लागि चाइनाको ऋण तिर्न नसकेर। अब शक्तिशाली एक मुलुकसँग ऋण लिएपछि त्यो मुलुक त्यो पनि छिमेकी अमेरिकासँग ऋण ल्याऊ, उसले नेपालको यो भूभाग म लिन्छु भन्न सक्दैन। चाइना त बगलमा छ। हामीले जब 50 वर्षपछि 30 वर्षपछि हामी तिर्नै सक्दैनौँ, ब्याजको पनि ब्याजको जब थपिँदै जान्छ, हामी बिल्कुलै निरीह हुन्छौँ, सक्दै सक्दैनौँ भनेदेखि त्यो बेला चिन्यो भने ठिक छ, ऋण गर्छु, यो भाग म लिन्छु, जस्तो श्रीलङ्कामा भन्यो त्यो भाग म लिन्छु भनेदेखि त्यो अवस्था आउनु पो त्यस्तै पो डर भयो। ब्याङ्कहरूसँग लिन, मोनिटरी फन्डसँग लिनु, एडिबीसँग लिनु, वर्ल्ड ब्याङ्कसँग लिनु, त्यो एउटा कुरा हो। त्यो विभिन्न मुलुकको त्यहाँ चाहिँ छ, हामी लियौँ अर्डिनेरी हिसाबले लिएका छौँ। तर बगलको छिमेकी मुलुकको चाहिँ नि त्यति शक्तिशाली राष्ट्रको चाहिँ नि हामी ऋण लिएर चाहिँ तिर्न सकेन भनेदेखि अनि उसले के गर्छ, त्यो पो त कुरा। ब्याङ्कहरूले हामीलाई एट the most हामीलाई ब्ल्याक सूचीमा राख्छन्, कालो सूचीमा राखिदिन्छन्, कसै नदिउँ भन्छन्। तर बगलको चीनले र चीन जस्तो मुलुक, चीनको त धेरै कडा छ भए भनेदेखि उसले त हाम्रो भूभाग नै यति मलाई देऊ भनेर भन्न सक्ने अवस्था आउँछ। मतलब उत्तरी भाग हाम्रो धेरै जान सक्छ। त्यसैले त्यसलाई पनि हामी बोलिरहेको छौँ। तर यो पनि यिनीहरूको बुद्धिमा आउँदैन कि कति फरक छ एउटा मुलुक छिमेकी शक्तिशाली वर्ल्ड पावरसँग लिनु र विभिन्न ब्याङ्कहरूसँग लिनुमा कति फरक छ, उनीहरू बुझ्दैनन्। एउटा जमिनदारसँग लिनु र त्यो ब्याङ्कमा लिनुमा फरक छैन। जमिनदारले भोलि तपाईँ भोलि नै होइन लट्ठे थोरो लगाएर गुन्डागर्दी गर्दा नि ल यसो जग्गा लिए अब क्याप्चर गरे। माओवादी टाइममा के भएको थियो, जग्गामा त कालो रातो झन्डा गाड्दै हिँडे होइन र। त्यसैले कहिले पनि शक्तिशाली एकलमा लड्नु हुँदैन, दिनु चान्स दिनु हुँदैन। ब्याङ्कहरू भने मोनिटरी फन्ड कहाँ छ, एसिया डेभलपमेन्ट ब्याङ्क कहाँ छ, ऊ कहाँ छ, उनीहरूले चाहिँ नि त्यो के चाहिँ मुलुक नै लिन चाहिँ सक्दैनन्। उनीहरूले हामीलाई फेल स्टेट भन्न सक्छन्, ब्ल्याक सूचीमा राख्न सक्छन्। त्यसले धेरै फरक छ। अनि त्यो चाहिँ किन नबुझेको बुझ्न सकिनँ मैले। उनीहरूले हामीलाई गुमरा, जनतालाई भ्रममा पार्दैछ कि यिनीहरू के हुन्छ यसो गर्नु। अब भन स्वर्णिम बाली जस्तो त्यो इकोनोमिक बीच भनिरहेको थिएँ मैले, यस्तो कुरा गरेन, किनभने स्वार्थ, प्योर स्वार्थ छ। भोलि समीकरण चेन्ज भयो भने हामी पनि मन्त्रीमण्डलमा जानु पाउँछौँ। सोच्यो यो सबैको त्यो निजी स्वार्थभन्दा बाहेक त मुलुकको स्वार्थ त कसैले पनि हेरेनन्, कसैले हेरेनन्।
उपनिर्वाचनको पनि विभिन्न ठाउँको त नतिजा पनि सार्वजनिक भइसक्यो। अहिलेसम्मको नतिजालाई हेर्ने भने पहिलो दल कङ्ग्रेसै छ, दोस्रोमा चाहिँ आज अहिलेसम्मको तथ्याङ्क हेर्ने भने माओवादी छ, त्यसपछि तेस्रोमा एमाले छ। काठमाडौँ महानगरपालिकामा भित्रको 16 नम्बर वडामा रासोपाले आफ्नो जित सुनिश्चित गरेर खाता खोल्यो। यो उपनिर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ?
अब कुरा के छ भनेदेखि यसलाई चाहिँ नि म एक दुईवटा दृष्टिबाट हेर्छु। पहिला कुरा कङ्ग्रेसको जुन जित छ त्यो उसको 7 साल अगाडि देखेको त्यो लोहर जुन छ नि त्यसको फल यसले खान्छ। त्यो यो 7 सालतिरको कङ्ग्रेसको फल हो, यो अहिलेको कङ्ग्रेसको फल होइन। त्यो कङ्ग्रेसको आस्था बोके व्यक्तिहरू जो अहिले पनि यति माने खत्तम फिलोसफी खरेका गरे कङ्ग्रेसलाई मा पनि मान्छेको आस्था अहिले पनि छ, त्यो क्यारी अन गरेमा त्यो अहिलेको कङ्ग्रेसको होइन। माओवादीको र एमालेको भन्ने हो भनेदेखि एमालेको अहिले जुन किसिममा राज्य उसले चलाइराखेको छ त्यसको डाइरेक्ट नतिजा हो। बरु एमालेको अहिलेको एमाले भन्दा अहिलेको माओवादी, अब अहिले प्रचण्ड प्रधानमन्त्री भइराखेको भएदेखि कुरा उल्टो हुन्थ्यो, किन प्रचण्डहरूले पनि नचाहिने काम गरेका थिए। अहिले ओली बाको जुन नचाहिने काम भइरहेको छ, जुन त्यो सुशासन कतै छँदै छैन, त्यसको नतिजा तिनको दुईवटाको टक्कर चाहिँ नि एकदमै अहिलेकै परिस्थितिले हो। कङ्ग्रेसको पुरानो चाहिँ त्यो आस्थाले उसलाई अहिलेसम्म त्यो ब्याङ्क ब्यालेन्सले उसलाई डिभिडेन्ड दिइराखेको छ कि दिइराखेको छ, तर त्यो सधैँ चाहिँ त्यो आउँदैन। 84सम्म आजको नतिजाले 84 देखाउँदै देखाउँदैन। आजको नतिजा अघिल्लो चुनावको क्यारी ओभर हो र कङ्ग्रेसको हिसाबमा त 7 सालदेखिको क्यारी ओभर मात्रै हो न। अब यसमा हेर्दाखेरि कङ्ग्रेसले अहिले पनि यस्तो चाहिँ सिद्धान्तविहीन कङ्ग्रेसमा पनि त्यही पनि जित छ भनेदेखि यति शक्तिशाली कङ्ग्रेसलाई त्यो देउवाले अघिल्लो चुनावमा हामी कमजोर छौँ, हामी हार्छौँ, प्रचण्डसँग मिल्नै पर्छ भनेर जुन बोलेका थिए त्यो सत्य निस्केन। तब यति शक्तिशाली अहिले पनि बचेको त्यो इज्जतले पनि जित्दैछ भनेदेखि त्यो कङ्ग्रेसले के खान चाहिँ नि माओवादीको कहिले पछि पछि, कहिले एमाले पछि पछि, कहिले माओवादीको झन्डा गाडेको छ, कहिले एमाले झन्डा गाडेको छ, माने भाइ कम्युनिस्ट किन भयो? यति शक्तिशाली आखिरमा छ, बचे खुचेको इज्जतमा पनि उसले जितिराखेको छ भनेदेखि कङ्ग्रेस बुझ्नुपर्छ पर्दैन।
कङ्ग्रेस नेतृत्वले बुझ्नुपर्छ पर्दैन। तर म अचम्म लाग्थेँ, यति हुँदाखेरि पनि उनीहरू ओलीको पछि सुँगी सुँगी हिँडिरहेका छन्, प्रचण्डको पछि सुँगी सुँगी हिँडिराखेका थिए भनेदेखि कतिसम्म आत्मविश्वास खत्तम हो कि यिनीहरूको। मान्छेलाई आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भनेको सबभन्दा ठुलो कुरा हो। त्यही स्वामी विवेकानन्द भन्नुभएको थियो कि तिमीहरूमा आत्मविश्वास खत्तम हो। भारतमा त्यो जब भारतीयहरू खत्तम थिए नि, बेलायती टिचर थिए नि, आत्मविश्वास जगाऊ, आत्मविश्वास जगाऊ, अमृतस्य पुत्र हो तिमीहरू, तिमीहरू गए गुजरेका मान्छे होइन, तिमीहरू अमृतस्य पुत्र, इमोर्टल भन्नुभएको थियो। अब यहाँ पनि त्यही हो कि कङ्ग्रेस यतिसम्म भएपछि पनि लुतु लुतु पछि पछि हिँड्छ भनेदेखि त्यो कङ्ग्रेसलाई नि के भन्नु, आत्मबल कहाँ छ यिनीहरूको?
काठमाडौँ महानगरपालिका जुन 16 नम्बर वडामा राजसभाको विजय भयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
भइसक्यो?
भइसक्यो।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो ठाउँमा चाहिँ नि हुनसक्छ उनको केही पकड छ होला, केही पकड छ होला, उनीहरूले जित्यो होलान्, तर त्यो चाहिँ नि म धेरै भन्न सक्दिनँ, किनभने अहिले राष्ट्रपाको अवस्था डामाडोल छ। अन्त मुलुकमा अन्त कतै पनि के गर्न सकेनन्। हेर्नुहोस्, काठमाडौँमा यिनीहरू सायद सके, सबै शक्ति त्यहीँ लगाए किन, त्यो चाहिँ म अलि भन्न सक्दिनँ। त्यो चाहिँ नि अब उनीहरूले जिते, त्यतिसम्म जितेको पार्टीले एउटा बचे खुसीको कहीँ जित्छ भनेदेखि त्यसलाई चाहिँ नि अब एक्सेप्ट गर्नुपर्छ।